कसले पक्रियो, तपाईँहरूले बिरामीलाई औषधि दिनुपर्ने हुन्छ। अब
भनेपछि अब तपाईँहरूले चाहिँ के व्यवसाय बन्द गर्ने हो?
बन्द गर्नै पर्छ, बाध्य भयौँ, बन्द गर्नुपर्छ हामीले।
होइन, हामी अब छलफल गर्छौँ,
हजुर
किनभने यो न्यायपूर्ण अन्यायपूर्ण व्यवहार भयो व्यवसायीलाई।
हजुर
त्यो भएको हिसाबले हामी एकचोटि छलफल गर्छौँ, बन्द गर्ने के गर्ने भन्ने कुरा हामी छलफल गर्छौँ।
हजुर। त्यसरी बन्द गर्नुभयो भने त अन्याय होला नि त, त्यहाँनिर फेरि बिरामीहरूलाई दुःख होला, कष्ट होला। पहिले
बिरामीहरूलाई अब त हामीले के भन्छ व्यवहारिक रूपमा हेर्दाखेरि बिपी क्याम्पको अहिले यत्तिका वर्षसम्म धानेको बाहिरको के भन्दाखेरि मेडिकल व्यवसायीहरूले नै हो। आज घोपाक्याम्पको व्यवस्थापनले, नेपाल सरकारले क्याम्पभित्र औषधि राख्नु नसक्दाखेरि घोपा क्याम्पलाई कोभिड त्यत्रो कोभिडको समयदेखि अहिलेसम्म के भन्दाखेरि धानेको बाहिरको व्यवसायले हो। हो, ठिक छ, समस्या छ, तर के भन्दाखेरि जहाँ समस्या छ त्यहाँनिर उपचार गर्नु पर्यो क्या। आज मुटुमा यहाँनिर समस्या छ भने औँलामा यहाँनिर ट्रिटमेन्ट गरिरहेको छ। आज यो समस्याको समाधान होइन, होइन? र के भन्न चाहन्छु भने यो आम के भन्दाखेरि बिपी घोपा क्याम्प सरोकारवालाज्यूहरूलाई यो जुन अहिले जुन तरिकाले यो बाहिरको फार्मेसीलाई यो व्यवहार भयो, यो अन्यायपूर्ण छ, यो सरासर यो गलत छ यो, होइन?
अब सत्य तथ्य केही छानबिन गरेर आउला नि त, निर्दोष हुनुहुन्छ भने उहाँहरू छुट्नु होला नि, त्यसमा के आपत्ति रह्यो र?
होइन, अब तपाईँको के भन्दाखेरि त्यो कुनै पनि ठुलो तपाईँको त्यो अपराधी गरेको छैन भने के भन्दाखेरि किन मुद्दा चलाइराख्ने, होइन? यहाँ पनि त के भन्दाखेरि तपाईँको छलफल गरेर यहाँनिर के भन्दाखेरि एउटा समझदारी कुरामा गर्दा भइहाल्छ त। के भन्दाखेरि कसैले त्यहाँ गलत गरेको छ, बिचौलिया रूपमा चाहिँ के भन्दाखेरि प्रेस विज्ञप्ति आएको छ, बिचौलिया तरिकाले त्यहाँनिर कमिसन यसरी ललाइफकाइ गरेको छ भने त्यसलाई त कारवाही गर्नुपर्छ।
हजुर
हामीले नगर्नुहोस् भनेको छैनौँ, तिनीहरूलाई कारवाही हुनुपर्छ। तर के भन्दाखेरि बिपी क्याम्पभित्रको आफ्नो बिरामीलाई होइन सेवा दिइरहेको अवस्थामा, औषधि पुऱ्याइरहेको अवस्थामा पक्रेर यहाँ ल्याउनु भनेको चाहिँ के भन्दाखेरि त्यो अपमान, त्यो अन्यायपूर्ण भयो व्यवसायलाई, त्यो अपमानजनक भयो भन्ने।
हजुर। हजुरको नाम र तपाईँ पनि व्यवसायी नै हुनुहुन्छ?
म व्यवसाय नै हो। म विगत तपाईँको 7 वर्ष अगाडिदेखि म घोपा क्याम्पमा म मेडिकल व्यवसायी विपिन लिम्बू।
हस्, धन्यवाद। ल।